अब यहाँको बाटो यस्तो छ है, यो हरिसिद्धि जाने बाटो हो, एकदम डेन्जर अवस्था। ओ my God, पुरै डुब्छ त टायर। कहाँबाट आएर कुदेर आएर तनाव भयो त्यत्तिकै। वेट वेट खतरा।
बाहुनपट्टि हुने। उता छुट्टै थियो, यहाँ रमाइलो रहेछ अलि है। उताभन्दा यहाँ अलि रमाइलो रहेछ।
Hello guys, welcome back to new vlog guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ सर्वप्रथम सबैजनालाई ह्याप्पी नागपञ्चमी। मेला हेर्न जाने भनेको खास गरी मौसम बिग्रिरहेछ, बिग्रिनु त है। अब नागदहको मेला हेर्छु धापाखेलमा गएर भनेको। अब यहाँ पानीको बिल तिर्नु थियो, एकचोटि पानीको बिल तिरेर आउँछु म, अनि त्यसपछि लागौँला। अब यहाँको बाटो यस्तो छ है, यो हरिसिद्धि जाने बाटो हो, एकदम डेन्जर अवस्था। ओ my God, पुरै डुब्छ त टायर। हैट, फर्स्ट टाइम आएको यो खाल्डोमा है। अब दिनकै हिँडिरहेको चाहिँ थाहा हुन्छ है। अब यस्तोमा चाहिँ कहाँनिर जाकिन्छ थाहा हुँदैन, बिस्तारै हिँड्नुपर्छ है। ऊ पुरा डुबिरहेछ बाइकहरू, यस्तो डेन्जर योमा चाहिँ बिस्तारै चलाउनुपर्छ। अब यो बिल तिर्छु होइन पानीको, त्यसपछि म उतैको बाटो लाग्छु, पिच बाटो छ है। सातो बाटो 3 किलोमिटर रहेछ गाइजहरू यहाँबाट मेन चोक चाहिँ। म चाहिँ भित्री भित्री बाटो आएको है, अघि उताबाट तलबाट आएको भए चाहिँ सजिलो हुन्थ्यो ग्वारको चोकबाट है। अब ग्वारको चोकबाट आएपछि मैले बिल तिर्न उल्टो पऱ्यो, फेरि म बिल तिरेर पानीको बिल तिरेर यताबाट आउँछु भन्दा हिले माटो खाइयो गाइजहरू, बाइक ध्वस्त भयो, जुत्ता पनि खतम भयो। अनि म चाहिँ सर्टकट आइरहेको छु अहिले है। सुलुलुलु युपीको गाडी आयो, बिहारीको। यो बाटो चाहिँ कहिले नबनाउने भयो गाइजहरू है। यहाँ चाहिँ खतरा अफरोडिङ भएछ है। पुल चाहिँ बनायो, खुल्ला पुल बनायो है राम्रो खालको, तर बाटो सुधार भएन। त्यही ध्वस्त धुलो मात्रै हुन्छ है। यतातिर पनि पहिले सानो थियो है, अहिले चाहिँ ठुलो बनाइसक्यो बाटो। म बस्ने पहिलेको एरिया यतै हो गाइजहरू, भित्रतिर मेरो एक्स लोकेसन गाइजहरू। पहिले चाहिँ यतैतिर बस्थेँ म। मेला जाने भनेको गाइजहरू फेरि रुमतिर जानुपर्ने भयो है। ग्यास आएछ, एकछिनमा आउँछ अरे 15 मिनटमा, अनि गइहाल्नुपर्छ यो बेलामा। आज यस्तो पनौती दिन रहेछ है। ल हेर्नु, त्यही यस्तोमा पङ्चर भयो भने के गर्नु गाइजहरू, तनाव छ। अब ग्यास आयो अरे अर्जेन्टमा, अब ग्यास पाइन्छ कि भनेर दौडिरहेको छु है। अब उता जाँदा ग्यास पनि सकियो भने तनाव हुन्छ। चिप्लिट्याङ चिप्लिट्याङ चिप्लिट्याङ, चिप्लो टायरमा चिप्लो बाटो। वाउ, हिले बजार। कहाँबाट हेर्दै हुनुहुन्छ गाइजहरू? ग्यासको सर्टेज छ भने कमेन्ट गरिहाल्नुहोस् त, म जस्तै पीडित हुनुहुन्छ भने। ल यस्तो पानी हेट, यहाँ आउनु नपर्ने बाटो हो गाइजहरू, तर के गर्नु, अब ग्यासको लोभले गर्दा म यस्तो बाटोमा आउन बाध्य भएँ। मलाई बाध्य बनाइयो मेसेज गरेर ग्रुपमा। ल अब म सिधै ग्यास लिन गएको देखाउँछु गाइजहरू, यो बाटो धेरै नदेखाउँ। गाडी छैन त भाइ, ग्यास आएको हो कहाँ? ए माथि चौतारा त्यो बस पार्क छ नि, त्योभन्दा पनि माथि। ए अनि यहीँको पसलबाट आएको थियो मेसेज, अनि दशरथबाट एउटै हो है। मेरो त ग्यास झर्छ जस्तो भयो, प्र्याङ्क हाने जस्तो भयो त गाइजहरू। माथि पो रहेछ हो। के को ग्यास पाउनु यार यस्तोमा? लाइन, ओ my God, पालो आउला कि नआउला भइसक्यो है। रमाइलो पो रहेछ यहाँ त। लाइन यही हो राइट। एउटा गाडी मात्रै भयो त पालो आउनु गाह्रो छ। एउटा गाडी मात्रै हो। ल ग्यास पाउने त्यत्तिकै भयो, रमाइलो मात्र हुने भयो यहाँ। ल हेर्नु यस्तो डेन्जर लाइन छ, गाडी एउटै आएको रे। ल हेर्नु रमाइलो, कहाँबाट आएर कुदेर आएर तनाव भयो त्यत्तिकै। जम्मा 48वटा ग्यास आएको र यहाँ लगभग 70-80वटा ग्यासको लाइन पालो छ, पहिले लगिसकेछ। फोकट्या तनाव मात्रै दियो हौ। 70-80 पालो छ लाइन लगाएको, अनि जम्मा 48वटा झरेको रे तनाव। ग्यास पाउँदैन केटा हो, टापको छ अब। फोकट्या तनाव र हिलोमा कुदे कुदे आयो, आउँदैन पालो। जम्मा 48वटा झरेको रे, अनि 70-80वटा लाइनमा छ। होइन यसरी लाइन लाग्यो लाग्यो, लास्टमा पालो आउँदैन। अनि तनाव, त्यही भएर मैले ग्यास प्याक गरेँ। अब रुमतिर हिँड्न लाग्यो है। अब फेरि मेलामा जान्छु म, धापाखेलको मेलामा रमाइलो गर्नुपर्छ गाइजहरू। कुन चाहिँ डाँकाले लुकाइरहेछ ग्यास है, त्यसलाई चाहिँ समातेर जुत्ताको माला लगाइदिनु पर्ने। फोकटे ग्यास स्टोक गरेर राखिदिन्छ चोरहरू, अनि त्यही भएर बजारमा हाहाकार हुन्छ। अनि नाम जति नयाँ सरकारलाई दिन्छ फेरि भुसियाहरू चोरहरू। अब त आगो बालेर खानु मन लाग्यो, ग्यास फालिदिनु पर्यो। यस्तै हो गाइजहरू, नेपालमा बसेपछि होइन बाँच्नुपर्छ, के के देखिन्छ भन्छ, नेपालमा बस्नुपर्छ जे पनि देखिन्छ है। ग्यास अगाडिबाट आइरहेछ अरे, आउनु त बाहिरबाट इम्पोर्ट भइरहेछ है, तर यो बिचमा बिचौलियाहरू अब पसले हो कि अब कुन हुन्, अब ठगहरू त भइसक्यो होइन, लुटेर खाने अनि ठगेर खाने बानी परेका, अनि स्टक गरेर मान्छेलाई जनतालाई दुःख दिने काम गरिरहेछन्। त्यस्तालाई चाहिँ जुत्ताको माला लगाएर कुकुरको गु सुँगाइदिनुपर्छ गाइजहरू है, बल्ल ठाउँमा आउँदै होला। यो विषयलाई यहीँ टुङ्गाउँदै म सिधै नागदहतिर लाग्छु गाइजहरू, पुरा भेजा खराब भइसक्यो। तिनकुने चोकमा चाहिँ चलपल बवाल रहेछ गाइजहरू, भित्र कस्तो छ भन्ने कुरा हो। ल हेर्नु बसहरू, यहाँ चाहिँ नागपञ्चमीको मेला आज कतिको रमाइलो छ भन्ने कुरा है। ल पसलहरू चाहिँ देखियो है सुरुदेखि। ल यहाँ गेट पनि अहिले बवाल बनाएको छ, नागदह सन्तानेश्वर वज्रबाराही प्रवेशद्वार। ल पसल गाइजहरू, हरेक माल 10 20 30, साग सब्जी तरकारीदेखि लिएर आइसक्रिम लुगा लत्ता सबै कुरा पाउँछ है। ल भगवानको फोटो पनि बेच्नलाई राखेको छ, धन्यले हान्दिएको। यस्तो भिडमा त अलिकति रिस्क नै हुन्छ है चलाउनु पनि। आइसक्रिम। ल यहाँ बन्द छ त, यहाँ अगाडि चाहिँ बन्द रहेछ, पार्किङ भित्रतिर छ जस्तो लाग्यो है, समावेशी टोलतिर बाटो बन्द छ। निःशुल्क पार्किङ, निःशुल्क पार्किङ त लेख्यो गाइजहरू, बाइक हराउँछ जस्तो लाग्यो, लक हानेर जानुपर्छ है बाइक त। ओहो हो, आज त नागदहको मेलाले मार्केट लियो जस्तो छ गाइजहरू है। पार्किङ चाहिँ निःशुल्क भने कहाँ लगाउने भन्ने कुरा हो। ठाउँ हेरौँ कतै पार्किङ, ए पार्किङ प्याक निकाल्न लाग्नु भयो कि सेफ ठाउँमै हालिदिउँ क्या यतै। म चाहिँ सेफ ठाउँमा छिराउनु पऱ्यो गाइजहरू। ल यो चाहिँ सेफ ठाउँ है, लक चाहिँ हान्नुपर्छ है गाइजहरू। यतिमा लक हानिदिने गाइज। तलतिर मेलाको माहौल हेर्नु पर्यो, पानी पऱ्यो भने चाहिँ बिचल्ली बनाउँछ होला है यस्तोमा। वेट, ल भाँडाकुँडी, ब्यागी प्यान्ट सबै व्यवस्था छ। मेन चाहिँ तल कस्तो छ भन्ने कुरा हो गाइजहरू। ल यस्तो मान्छे है, लाखे घाइते भएर चाहिँ यहाँ एउटा ए उता दिइरहेछ धमाका। यहाँ चाहिँ नाचिरहेछ एउटा लाखे है।
खतरा लाखे डेन्जर दिइरहेछ है। लात्ताले हान्न आउँछ कहिले काहीँ चाहिँ। राइट, लाखे डान्स। हेलो, लाखेतिर वेट वेट, खतरा लाखेले हान्ला जस्तो छ यार। लाखे त पुरा लत्ता हान्न आउँछ यार, उडाउँछ हौ लाखेहरूले, यसरी जोसिँदो रहेछ। ल गाइजहरू, म चाहिँ यो क्यामेरा निकालेर गोप्रो चाहिँ राखिसकेँ है। गोप्रो राखेर अब चाहिँ मोबाइलबाट गर्दैछु रेकर्ड। झन्डैले लात्ताले हानेर मेरो गोप्रो सोप्रो फुटाइदिएको छ है। ल हेर्नु, लाखेको डान्स हेरौँ गाइजहरू, यहाँ दिएछ धमाका है धमाका। केटाहरू पनि पुरा पसिनै पसिना भएर। लाखे चाहिँ कहाँ गयो भन्ने कुरा दियो केटाहरूले डोज। लाखे खै त, लाखे हरायो त, लाखे छैन गाइजहरू। लाखे चाहिँ कहाँ गएछ भन्ने कुरो। बिना लाखेको पनि धमाका दिइरहेछ है केटाहरू। मान्छे त कति हो कति हिँडेको हिँडेको छ है, आएको गएको गई पुरै। ल हेर्नु, लाखे चाहिँ कहाँ गयो, रेस्टमा गयो क्या हो। ल गाइजहरू, यहाँ चाहिँ खतरा जमक भेट भइसकेको छ हाम्रो गेस्ट, आजको गेस्ट हाम्रो श्री भान्जा श्रीसँग।
ल्याउनु भएन,
अनि सम्धि आउनु भएन, सम्धिले धोका दिनुभयो है। सम्धि के भन्नुहुन्थ्यो?
बस पार्क छु, 2 बजीतिर आइपुग्छु भन्थ्यो।
ए हजुर, ए डिकेजी भ्लग्स। ल हाम्रो भाइहरूलाई अब टक्क सब्सक्राइब हानिदिनु पर्यो, दुईवटा सब्सक्राइबर बढ्ने भयो है। यहाँ पुरा चलपल छ है। अब हामी तल पोखरीतिर जान्छौँ, नागदहको जुन मेन पोखरी छ है। बाटोको चलपल त यस्तै छ। मेन चाहिँ यतातिर गाइजहरू है, यो हाम्रो नागदहको पोखरी। यता पनि पसल ससल सबै छ है। नागपञ्चमी मेला भर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भन्ने कुरा यहाँ बोर्डमा लागेको छ है। मान्छे चाहिँ छन् जस्तो लाग्यो तल पनि। यो के को हो त भान्जो? ए यो ड्रेस के को हो भान्जो? युएस आर्मी जस्तै ड्रेस के को हो?
एनसिसी।
एनसिसी। ए म त पुरा युएस आर्मी कहाँबाट आयो भनेर क्या। अब हामी तलतिर मेन बाटो जाने भनेको जाम लाग्यो गाइजहरू, जाम। ल सरी सरी, ल यस्तो जाम। ल भजन कीर्तन चलिरहेछ। अनि यो मान्छे चाहिँ रहेछ टन्नै। ल
त्यही हो न restaurant
Nagdah view point restaurant with Newari kitchen भन्ने छ गाइजहरू माथि चाहिँ है। अब हामी चाहिँ
खानु होला भन्नु न फेरि।
अब यहाँ चाहिँ यस्तो चलपल भजन दिइरहेछ नि त। सेलुको चलपल भन्छ नि त। हाँ ल यहाँ चाहिँ आज नागपञ्चमी हो, मेन चाहिँ स्पेसल नागलाई पूजा गर्ने हुन्छ गाइजहरू। यहाँ बिहानदेखि लाइन हुन्छ। ल यहाँ चाहिँ नाग पूजा हुँदैछ है। मेन चाहिँ यहीँ आउँछ मान्छे होइन नाग पूजा गर्न। यो नागदहको दृश्य यस्तो छ है, चारैतिर रमणीय दृश्य छ। मौसमले पनि साथ दिएको छ आज है, हल्का बादल भएर एकदम श्रद्धालुहरूलाई चाहिँ लाइन लाग्न एकदम सहज भइरहेछ है। ल हेर्न सक्नुहुन्छ यहाँ एकदम सेक्युरिटी पनि टाइट छ। यहाँ चाहिँ अलिकति खाली छ है, यहाँ पारीतिर मान्छेहरू भरिरहेछ, बिचमा हरियाली एकदम। सर्पको दर्शन भयो गाइजहरू यहाँ नागपञ्चमीमा। हेर्नुहोस् यहाँ मजाले फराटे हान्दैछ, जुम गरेर पनि देखिएन खासै है। ल हेर्नुहोस्, यो त कोब्रै हो जस्तो लाग्यो भान्जा।
खुट्टामा आएर क्या गोताखोर टोलीहरू चाहिँ यहाँ उद्धारकर्मीहरू है, कोही मान्छे डुब्यो भने चाहिँ आपतकालीन रेस्क्यु गर्ने टोली है। यो गाइजहरू ल हेर्नु त, यो नाग देवता हो, दुईटा छ, हेर भन्छ अहिले देखियो, ए दुईटा छ होइन। ल गाइजहरू नाग नागिनको जोडी है, यहाँ चाहिँ पानीमा रमाइलो गर्दैछ हो।
सापै रहेछ नि
ऊ दुईटा छ क्या है, अघि एउटा थियो नि। ल यो चाहिँ एकदम आज नागपञ्चमी भएर दुइटाले रमाइलो गर्दैछ गाइजहरू। ल हेर्नुहोस्, नजिकबाट देख्यो भने बवाल हुन्थ्यो, अनि टाढाबाट भयो, तर दुईटा छ है, नाग नागिन होला यो। यहाँ चाहिँ अलिक खतरा रहेछ है। हजुर, काभ्रेली सम्झ्यो नि क्या।
यो बाहुनपट्टि हुने हो।
उता छुट्टै थियो, यहाँ रमाइलो रहेछ अलि है, उताभन्दा यहाँ अलि रमाइलो रहेछ। ल नागदहको नागपञ्चमीको मेला यस्तै छ गाइजहरू है। ल यता नाच्दैछन्, माथि पनि माथि छुट्टै छ, माथि फेरि छुट्टै छ भान्जा। यताबाट जाऊँ न एक लट, यहाँ पनि छुट्टै रमाइलो छ, यता पनि रमाइलो छ। ल हामी पनि रमाइलो गर्दै अब अगाडितिर लाग्छौँ, कता कता लाग्छौँ भन्ने कुरा अहिले थाहा छैन। भोक लागिसक्यो होला भान्जालाई। ल अहिले चाहिँ यो पनि खोलेछ है, यो पहिला थिएन भान्जा है, खतरा रहेछ। ए ल मेरो भ्लगमा स्वागत छ है, हेलो हेलो। ल लेक गार्डन पहिले भन्दा धेरै उफेरेछ भान्जा है। ल हेरौँ न यहाँ पनि यस्तो दामी है,
पहिला हिँड्नै मिल्थेन आयो।
पहिला त यहाँ हिँड्नै मिल्दैन थियो, रेलिङ लगाएको थियो है, बाटो पनि के हिलो हिलो जस्तो थियो होइन। ट्राउट माछा हन्टिङ भन्ने सुनेको थिएँ गाइजहरू, यहीँ हो कि जस्तो लाग्यो है। एक दिन चाहिँ स्पेसल माछा हन्टिङ आउनुपर्छ। ल बस्नलाई पनि दामी है, पहिले भन्दा त बबालै बनाएछ है, अब पारी पनि बनाएर रहेछ। ल कुनै दिन आउनेछौँ गाइजहरू हामी यहाँ टक्क लाएर ट्राउट माछा हन्टिङमा है।
पौडी पनि खेल्नेछौँ।
आज चाहिँ पौडी पनि खेल्नेछौँ, यहाँ मिल्दैन तर हामी लुकेर खेल्नेछौँ। हामी चाहिँ यताबाट एक राउन्ड हान्ने विचार छ गाइजहरू। यहाँबाट स्वाट्टै स्विमिङ आउँदैन, बाटोमा हिलो रहेछ भने हामी रिटर्न आउँछौँ, स्विमिङ गरेर चाहिँ जाँदैन हामी है। यता माथि चाहिँ मैले के आँखा लगाएँ भन्दाखेरि मकैहरू दर्याम दर्याम छ है यहाँ गाइजहरू। ल लोकल मकै यता चाहिँ सुकेछ, ल यता चाहिँ एउटा दुइटा मकै छ है, माथितिर चाहिँ बवाल रहेछ। अब हामी यताबाट सट्ट माथितिर लाग्छौँ है, किनकि यहाँ क्राउड छैन, उताबाट अलि हिँड्न चाहिँ गाह्रो होला जस्तो छ है। यहाँबाट चाहिँ दामी बिस्तारै हामी यहाँबाट सट्टै एक राउन्ड हानेर माथितिर जानुपर्छ गाइजहरू है। यो चाहिँ मेन नाग देवताको दर्शन गर्ने ठाउँ है। यहाँ चाहिँ लाइन लागेर श्रद्धालुहरू चाहिँ जानुभएछ, हामी चाहिँ लाइन लाग्दैनौँ, माथि माथिको माहौल हेर्छौँ हामी चाहिँ है। मेन चाहिँ नागको दर्शन हामीले अघि नै गरिसक्यो है, ओरिजिनलवाला नाग, यो चाहिँ डुप्लिकेट नाग। यहाँ चाहिँ भिड अझै पनि छ है। ल हेर्नुहोस् टक्क लाएर। यो चाहिँ मेन चाहिँ नागदहको मन्दिरमा आइसकेपछि नाग दर्शन गर्ने ठाउँ चाहिँ यही हो है मेन चाहिँ। ओइ ओइको टोलीहरू ओइ भाका त दिँदो रहेछन्। ओइ दियो दियो टोलीहरू, ओइ ओइ टोलीहरू डह्रो दिँदो रहेछ राइट। ओइ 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 राइट, बाटो पुरा जाम छ है यहाँ, ओइ ओइ हान्दैछन्। कस्तो लाग्यो भन्छ ओइ ओइ।
ओइ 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 विनोद चौधरी खोइ खोइ खोइ।
यहाँ अघि लाखे थियो, अहिले लाखे कहाँ गयो भन्ने कुरा हो। अघि मेरो हेलमेट भाँचेको धन्नैले गङ्गा हान्दै भए तनाव हुन्थ्यो है। ट्याक्सी कहाँ जाने बिचरा यसमा, ओइ ओइ ओइ। ल पानीपुरीको उठीबास लागिसक्यो यहाँ।
बाटो ब्लक हेट, भिड पुरा ओइ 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 भयो यहाँ आज। मान्छे चाहिँ अझै छ है।
ल गाइज, हामी चाहिँ पार्किङबाट निस्किन लाग्यो है। मान्छे आउने जाने क्रम अझै जारी छ है, तर मान्छे त धेरै आएछ अहिले, यत्रो बाइकहरू।
काम सकेर पनि आला नि त्यो।
कोही कोही अफिस भ्याएर पनि आइरह होला बेलुकातिर है। नागदहको मेला पनि हेऱ्यो गाइजहरू। ए लाखे बाटै बाटो जाँदैछ जस्तो लाग्यो। भान्जा बाटै बाटो लाखे लाग्यो यार,
यताबाट छ कि होला नि,
यताबाट छैन जस्तो लाग्यो यार। अब यही बाटो हामी तल जाने, बाटै बाटो लाग्यो लाखे है। यस्तो भन्छ तनाव हुन्छ। जाउँ जाउँ, ओ लाखे ओ लाखे, ओइ ओइ ओइ।
यिनीहरूले पनि के
यो बाटैमा हिँडिहाल्थ्यो कि यिनीहरूले।
बरु एक ठाउँ बाटोमा एक ठाउँ पनि गरौँ, बाटैभरि हिँड्नु।
एक ठाउँ चाहिँ ठिकै हो होइन, बाटै मेन बाटै हिँडिहालिदियो भने त तनाव हुन्छ नि बाटो हिँड्ने मान्छेलाई। जाउँ जाउँ, ओ लाखे, जाउँ जाउँ, दियो बाटो हल्का छोड्यो है। ल बल्ल पाइयो यार, बाटो पाइयो। ल यहाँ चाहिँ बल्ल बल्ल बाटो पाइयो है। बाटै बाटैमा बिचमा भन्छ कैसे कैसे आदमी आते भने जस्तै। ल गाइजहरू, म चाहिँ खाजासाजा खाएर अब गन्तव्यतिर लागिसकेँ है। रुमतिर लाग्नु पर्यो अब चाहिँ, रात पनि पर्न लाग्यो। अनि अघि हिलो बाटोमा गएर ध्वस्त भयो गाइजहरू है। अब चाहिँ हिलो बाटो जाँदैन म, अहिले चाहिँ पक्की पक्की बाटो जान्छु म। के गरेको अहिले? वाह, बुलेटको धमाका दियो गाइजहरू। जाउँ जाउँ, साइड लाइट बाल्दैन, हेर्ने मात्रै गर्छन् टोलीहरू। लाइसेन्स निकाल्दाखेरि एकदम सिकेको कुराहरू त बाटोमा पनि फलो गर्नु पर्यो नि, त्यत्तिकै अनि पास फेल बनाउँछ त। राति एक्सप्लोर हानौँ भनेको गाइजहरू, मैले आजसम्म नाइट राइड गरौँ भनेको अझै भ्याएको छैन है। तर गोप्रोले रातिको देखाउँदैन होला। रिङ रोडको जुन बत्तीहरू छ नि त्यो सबै बल्ने भइसक्यो भने चाहिँ टक्क रिङ रोड राउन्ड हानेर रातिको भ्लग बनाउँछु सोचिरहेको छु है। अब बत्ती कहिले बाल्ने हो, बनाउँदैछ बनाउनु त है। लगभग अब चाहिँ म आफ्नो रुमतिर पुगिसकेँ है, नजिक नजिक पुगिसकेँ। आजको भ्लग चाहिँ यहीँ सकाउँ होला। कस्तो लाग्यो कमेन्ट गर्नु होला, राम्रो नराम्रो होइन। नागदहको मेला कस्तो लाग्यो गाइजहरू, हिले राइड कस्तो लाग्यो होइन, ग्यासको अभाव कस्तो लाग्यो, सबै कुराहरू मिक्स छ आज गाइजहरू है, मिलाएर हेर्नु होला। आजको भ्लग चाहिँ यहीँ सकाउँ गाइज, फेरि नयाँ भ्लगमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।